चेते भवमा फसेर रोएर आँसु बगाए। अब त चेते भवमा फसेर रोएर आँसु बगाए। आँसु लिएर माफी दिनुहोस् प्रभु, आँसु लिएर माफी दिनुहोस् प्रभु, जे जति मैले बिराएँ, जे जति मैले बिराएँ, आएँ म प्रभु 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 चरण शरणमा आएँ, चरण शरणमा आएँ। प्रभुमा अर्पिने छैन कुनै चिज, प्रभुमा अर्पिने छैन कुनै चिज, आँसु पुष्प चढाए। प्रभुमा अर्पिने छैन कुनै चिज, आँसु पुष्प चढाए। प्रेम दृष्टिले, प्रेम दृष्टिले, प्रेम दृष्टिले हेरिदिनुहोस् प्रभु, प्रेम दृष्टिले हेरिदिनुहोस् प्रभु, प्रेम दृष्टिले हेरिदिनुहोस् प्रभु, प्रभुमा चित्त चढाए, प्रभुमा चित्त चढाए, आएँ म प्रभु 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 चरण शरणमा आएँ, आएँ म प्रभु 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 चरण शरणमा, चरण शरणमा, चरण शरणमा आएँ। भक्तवत्सल भगवान की जय। नमामि। बंसी विभूषित करा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौरा सुखमुखाद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री परमहंस महाराज की।
सबैले भावपूर्वक प्रार्थना गरौँ, सिधा बसेर आँखा चिम्लिएर। श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरणकमलेभ्यो
नमः।
बंसी विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं। कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द
सबैले गाउनुहोस्। ताली बजाएर भावले।
गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द गोविन्द गोपाला।
राधे गोविन्द भज मुरली मनोहर नन्दलाला।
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 राजोवाच। कथितो वंशविस्तारो भवता सोमसूर्ययो राज्ञां चोभयवंशानां चरितं परमाद्भुतम्। यदोश्च धर्मशीलस्य नितरां मुनिसत्तमा तत्रांशेनावतीर्णस्य विष्णोर्वीर्याणि संसनः। अवतीर्य यदुर्वंशे भगवान् भूतभावनः कृतवान् यानि विश्वात्मा तानि नो वद विस्तरा। निवृत्ततरसै रूपगीयमाना भवौ सदा श्रोत्र मनोभिरामा। कौत्तम श्लोक गुणानुवाद पुमान् विरचेत विना पशुघ्ना। पुमान् विरचेत बिना पशुघ्ना। धूम्रवराह भगवानको पावन सान्निध्यमा भगवान पशुपतिनाथको छत्र छायामा सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञको आज पाँचौं दिनको बैठकमा हामी सबै उपस्थित छौँ। श्रीमद् भागवतका विद्वान प्रवक्ता पण्डित श्री यदु प्रकाशजी प्रसादजी, कृष्ण जन्मोत्सव हुन्छ। अब यो भागवत लाउने पनि बार बार हुँदैन, तर यदि भक्तले चाह्यो भने भक्तको हृदयको वृन्दावनमा सधैँ नै कृष्णको जन्म हुन्छ। कृष्ण कन्हैया लाल की
जय हो।
तर हृदयमा कृष्णलाई सधैँ राख्नका लागि भगवान नीलकण्ठ महादेवलाई देवताहरूले असुरहरूले गएर प्रार्थना गरे, प्रभु यो हलाहल विष समुद्र मन्थनमा निस्किएको छ, यसले सारा संसारलाई सखाप पार्ने भयो। भगवान शङ्करले भन्नुहुन्छ मैले के गरौँ भन्दा तपाईँ त्यस्तो खालको विषजन्य वस्तुहरू पिउनमा बडा माहिर हुनुहुन्छ, यो विष पनि पिदिनुहोस्। भगवान शङ्करले संसारलाई विध्वंस गर्ने हलाहल कालकुट विषलाई हातमा लिएर पिउने तयारी गर्नुभयो। बाहिर हुँदाखेरि संसारलाई नोक्सान गर्दछ। जब विषपान गर्नुभयो, विष गएर कण्ठमा पुग्दा नपुग्दा याद आयो उहाँलाई, ओहो मेरो हृदयको मन्दिरमा मेरा प्राणाधार कृष्ण विराजमान हुनुहुन्छ, मेरो हृदयको मन्दिरमा मेरो परम आराध्य परमात्मा कृष्ण विराजमान हुनुहुन्छ। कण्ठबाट उत्र्यो भने हृदयमा पुग्दछ, मेरो परमात्मालाई अप्ठ्यारो हुन्छ भनेर भगवान शङ्करले पिसकेको हलाहल विषलाई कण्ठमा लगेर राखिदिनु भयो। तबदेखि नाम भयो नीलकण्ठ महादेव।
त्यसकारणले शिवजीको भक्ति गर्नेहरूले विष पिउन सिक्नु पर्दछ। के हो विष? संसारमा आइपरेका अनेक प्रकारका द्वन्द्वहरू विष हो। सासूले मुटु घोच्ने केही कुरो भनिन् अनि त्योभन्दा डबल शब्दहरू प्रयोग गरेर भन्नु, यो विषपान होइन। ठिक छ, पचाउनु त्यसलाई, त्यसलाई वमन नगर्नु। संसारमा कसैले पनि आमा बाउले छोराछोरीलाई केही भने, कोही कोही बेला छोराहरू पनि फ्रस्ट्रेसन भएर यदि आमा बाउलाई केही भनिहाल्यो भने पनि त्यसलाई पचाइदिनु। कोही कोही बेला त्यस्तो पनि हुन्छ नि, आमा बाउ फ्रस्ट्रेसन भएका हुन्छन्, छोराछोरीलाई केही भनिदिन्छन्, पचाउने चेष्टा गर्ने। यसलाई हेर्नुहोस्, भगवान शङ्करले विषपान गर्दा हृदयमा उत्रन दिनु भएन। किन भन्दा मेरो कृष्ण विराजमान हुनुहुन्छ। अहिले हामी यो जहाँ यो काम गर्दैछौँ, आँखा चिम्लिएर हामीले प्रार्थना गर्यौँ, बंसी विभूषित करान नवनीरदाभा। हामीले एक एक शब्द जुन प्रयोग गर्यौँ, बंसीले विभूषित हे हातवाला, बंसी विभूषित कर
नवनीरदाभा
पीताम्बरा दरुण
बिम्ब फलाधरोष्ठा।
पीताम्बर, जसले सुनको जरी भएको पीताम्बरी धारण गर्नुभएको छ। कस्तो हुनुहुन्छ कृष्ण? उहाँको जुन पीताम्बरी छ, उहाँ जो पीताम्बरी लगाउनुहुन्छ, त्यो पीताम्बरीको किनारामा सुनको जरी लगाएको छ। यस्तो कृष्ण, मतलब यो कृष्ण मेरो हृदयमा प्रवेश गरोस्। बसहु राम सर चाप धर। तुलसीदासजी रामचरित मानसमा भन्नुहुन्छ, हे राम मेरो हृदयमा आएर वास गरिदिनुहोस्, तर धनुष बाण लिएर आउनुहोस्, किनभने भित्र थुप्रो राक्षस मैले पालेका छु, ती राक्षसहरूले मलाई बर्बाद गरे, ती राक्षसहरूलाई तपाईँले मार्नु छ, धनुष बाण लिएर प्रवेश गर्नुहोस्। बसहु राम सर चाप धर, चाप भने धनुष। मेरा भित्र काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, यी भिन्न भिन्न प्रकारका असुरहरूले मेरो अन्तर जगतलाई विध्वंस बनाइसके। हजुरले आएर सुरक्षा दिनुहोस्। भगवानलाई हामी यो अहिले प्रार्थना जुन गर्दैछौँ, यो भगवानलाई भित्र पसाएको। हामी जो सङ्कीर्तन बोल्दछौँ, सधैँ जुन सङ्कीर्तन हामी बोल्छौँ, कृष्ण गोविन्द गोविन्द
गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल,
भज मुरली मनोहर नन्द लाला,
भज मुरली मनोहर नन्द लाला।
हामी के भन्दैछौँ? हे मुरली मनोहर, मनलाई हरण गर्ने, मनलाई त जसले पनि हरण गर्छ। एउटा राम्रो केटाले राम्रो केटी देख्यो भने मन हरण भइहाल्यो। राम्रो केटीले राम्रो केटा देख्यो भने फेसबुकमा, वाट्सएपमा लेख्न थालिहाल्छ, I love you. मन हरण भइहाल्यो। हिजो अस्ति 14 फेब्रुअरीमा कति गुलाब किन्ने? 14 फेब्रुअरी होइन हो, कति गुलाब किन्ने?
कति गुलाबको खर्च भयो 14 फेब्रुअरी। अरू बेला केही नभने पनि त्यो दिन त फुल लिएर जानै पर्छ। आमाहरूलाई धेरै थाहा हुँदैन। बहुत गजबको प्रसङ्ग छ। तर यो मनलाई हेर्नुहोस्, बजाऊ बजाऊ। तर यो मनलाई तपाईँ हेर्नुहोस्, एउटा केटा एउटा केटी दुईटैको मन हरण हुन्छ। अलिक दिनसम्म प्रेमको अभ्यास गर्दछन्, आमा बाउबाट लुकाछिपी खेलेर भेट्दछन्, क्याफेमा गएर कफी पिउँदछन्। यदि प्रसङ्ग राम्रो भयो भने विवाह पनि गरिहाल्छन्। इमान्दारीपूर्वक भन्नुहोस्, विवाह गरेपछि, विवाह गर्नुभन्दा पहिले जुन प्रेम थियो, विवाह गरेपछि त्यो प्रेम, त्यति प्रेम, त्यस्तो प्रेम फेरि अलिक रहन्छ? यस, भेरी गुड। अब मेसेजले किनभने पर्मानेन्ट भयो, यो आफ्नै हो भनेर। जब पर्मानेन्ट भयो, यो मेरै हो भनेपछि अब त्यो प्रेम कम भयो। हुँदा हुँदै हुँदा हुँदै नानीहरू हुन्छन्। मैले हिजै भनिहालेँ, नानी काखमा आएपछि त्यो आमालाई हिजो प्रेमिका भएर जति प्रेम दिएको थियो, पत्नी भएर जति प्रेम दिएको थियो, तर नानी काखमा आएपछि अब ऊ आमा भइन्। अनि आमा भएपछि अब त्यो प्रेम, पतिलाई दिएको त्यो अनन्य प्रेम अब छोरामाथि खनिन्छ, सन्तानमाथि खनिन्छ। अब पति प्रायोरिटी हुँदैन, अब बालक प्रायोरिटी हुन्छ। सधैँ काम गर्ने अभ्यास, बिहान सधैँ 8 बजी 9 बजी घरबाट निस्किने बानी, बेलुका 5 बजी 6 बजी घरमा आउने, घरमा आउँदा चिया पानीहरू सबै ठिकै हुन्छ। तर कुनै दिन 6-7 दिन 8 दिन छुट्टी लिएर घरमा बस्यो भने, अब घरमा बस्यो भने त बेला बेला चिया बनाऊ न, मकै भुट्टा अलिकति, अलिकति आज अलिक जाडो जाडो छ, अलिकति फुरौला बनाऊ न, पापड नखाएको धेरै भयो, पापड फुराउ अलिकति। 2-3 दिनमा ती श्रीमती यति दिक्क हुन्छन्, तपाईँको अफिस कहिले लाग्छ भनेर सोध्न थाल्छ। होइन, किन भन्दा, अरे यो तपाईँले बिहानदेखि बेलुकासम्म चिया बनाऊ, यो गर, साथी आए चाहे, हैरान भए म, कुनै कामै गर्न पाउँदिनँ, अफिस जानुहोस्। हेर्नुहोस् प्रेम कस्तो भयो। अस्ति भर्खर वाट्सएपमा भेट हुँदाखेरि एकपल्ट भेटौँ न, कहाँ भेट्ने हो, पल पल भेट्ने इच्छा हुन्थ्यो। अहिले त्यही मान्छे घरमा बस्दा बोर हुन्छ, जाऊ काममा भनेर पठाइन्छ। यो संसारको प्रेम हो, हो कि होइन? हो कि होइन भन्नुहोस् त? May I right? तर कृष्णसँग गरिने जुन प्रेम छ, यो प्रेम कहिल्यै पनि ओइल्याउँदैन, यो प्रेम कहिल्यै पनि बोरिङवाला हुँदैन। एक क्षण, त्यसकारणले नारद भक्ति सूत्रमा लेखेको छ, प्रतिक्षण वर्धमान, क्षण क्षणमा बढ्दछ यो प्रेम, प्रतिक्षण वर्धमान गुणरहितम। त्यसकारणले यो शब्द बनेको मुरली मनोहर
नंदलाला भज मुरली मनोहर नंदलाला,
भज मुरली मनोहर
नंदलाला भज